गाइस नमस्ते सबैजना, कस्तो सन्चै राम्रै हुनुहुन्छ होला। माघ बिहुको धेरै शुभकामना, सबैको दिन शुभ रहोस्, सबैजनालाई ह्याप्पी माघ बिहु। काममा मतलब चारो ल्याउनु जाँदैछु है त, तपाईँहरू पनि हेर्दै गर्नु होला। के को चारो ल्याउनु जाँदैछु भनेर सोच्दै हुनुहुन्छ होला तपाईँहरू होइन। अहिले यस्तो लोकेसनमा आइसकेको छु, हेर्नुहोस् गाइस, म चाहिँ अहिले खेतमा आइसकेको छु र मैले चारो ल्याउनु जाँदैछु। हेर्नु सक्नुहुनेछ यस्तो खालको लोकेसनबाट म जाँदैछु होइन। यहाँ चाहिँ पुखुरी रहेछ गाइस, यहाँ चाहिँ दोलुङ हेर्नु, वा के मजाको दोलुङ बनाइदिएको रहेछ, सानो खालको दोलुङमा पनि हेर्नुहोस् पुल पार हुने सानो सानो र यस्तो खालको घर देख्न पाइयो आउँदा आउँदै, हेर्नु सक्नुहुनेछ गाइस। आउँदा आउँदै यस्तो खालको एक झलक देख्न पाइयो, हेर्न सक्नुहुनेछ है त। मान्छेको संसार होइन, बिताउनु त पऱ्यो त्यसरी भए पनि। आइपुगिसकेको छु ठक्क लोकेसनमा होइन, र मेरो ड्युटी सुरु हुनेछ। के सुरु हुनेछ भनेर तपाईँले हेर्दै गर्नु है त। ल उहाँ छ वस्तु चाहिँ। घाँस झार्दैछु। यति सजिलो छैन गाइस घाँस झार्न पनि, बहुतै कष्ट छ घाँस झार्नुको लागि। मेरो घाँस रेडी भइसकेको छ, कुटमेरो घाँस चाहिँ बहुतै फाइदामन्द अरे बाख्राको लागि। हुन्छ पनि चाहिँ मेको दाना हामी लिएर जाँदैछौँ होइन, हेर्नु सक्नुहुनेछ गाइस। पाल्न पनि यति सजिलो छैन गाइस, हेर्न सक्नुहुनेछ। टाउकोमा बोझा गरेर घाँस खोज्दै ल्याउँदै खन्नुपर्छ, अन्त त्यो मजा बसेर खान्छन् है गाइस। हेर्नुहोस् यो अहिले मैले घाँसको टोप्ला यत्रो ल्याइरहेको छु टाउकोमा, र लामो बाटो छ, जाँदैछु। र यही थियो काम चाहिँ आजको, म तपाईँलाई भन्छु भनिरहेको थिएँ होइन। र गाइस अहिलेको लागि यति नै गाइस, फेरि भेटौँ ल गाइस। र तपाईँले कस कसले बाख्रा पाल्नु भएको छ टक्कसँगले भन्नु होला ल गाइस। अहिलेको लागि